समय न स्वाद छ यसको, न रङ छ, न छुन सकिन्छ न देख्न, न कुनै गन्तव्य छ यसको, न कुनै आधार। यो निरन्तर बगिरहने नदी झैँ बिना गन्तव्य सधैँ बगिरहन्छ। यो समयले हामीलाई यति धेरै प्रभाव पारिदिन्छ त्यो कसैले सोच्न पनि सक्दैन। समय यति मूल्यवान छ, हरेक सेकेन्डले पनि मान्छेको जीवनमा धेरै परिवर्तन ल्याइदिन्छ। कसैलाई बर्बाद गरिदिन्छ भने कसैलाई बर्बादबाट उच्च स्थानसम्म पुर्याउन पनि सक्दछ। ममा त्यति धेरै क्षमता पनि छैन ताकि समयको उच्च परिभाषा दिन सकौँ। समयको परिभाषा आफ्नै दृष्टिकोण, भोगाई, दुःखबाट प्रस्तुत भएको देखिन्छ। भनिन्छ, यदि समयलाई चिन्ने मान्छेले जिन्दगीमा कुनै त्यस्ता अप्ठ्यारा र असजिला परिस्थितिहरूको सामना गर्नु पर्दैन। साँच्चै नै आजको यो टेक्नोलोजीको जमानामा समयको धेरै महत्त्व भइसकेको छ। तपाईँको जिन्दगीभरि कति बाँच्नुहुन्छ भन्ने कुरा भन्दा पनि तपाईँ जिन्दगी कसरी बाँच्नुभयो भन्ने कुरालाई जोड दिएको तथ्याङ्क धेरै भेटिएको छ। संसारका विभिन्न विकसित मुलुकहरूमा एक सेकेन्डलाई पनि अति धेरै नै महत्त्वपूर्ण मानिने गर्दछ। हरेक दिन तपाईँलाई एउटा नयाँ अवसर प्रदान गरेको छ समयले। यदि यसलाई उपयुक्त ठाउँमा सदुपयोग गर्न सक्नुभयो भने र तपाईँले समयलाई बुझ्नुभयो भने दुनियाँका कुनै कुनामा बसेर आफ्नो अल्छीपनलाई जोड दिँदै समयले घात गर्यो भन्नेहरूका अगाडि ज्वलन्त उदाहरण बन्न सक्नुहुनेछ। यो समय न त कसैका पासमा रहन्छ, न त कसैको आसमा रहन्छ। दुनियाँकै सबैभन्दा धनाढ्य व्यक्ति बिल गेट्ससँग जति छ तपाईँसँग पनि त्यति नै छ। यसले बिल गेट्स र तपाईँमा कुनै फरक छुट्याउने गर्दैन। फरक छुट्याउँछ त केवल तपाईँको सोचाइले। जिन्दगी यसरी जिउनुहोस् ताकि तपाईँलाई देखेर समयले पनि आफ्नो गतिमा बग्न छोडिदियोस्। तपाईँ कम्मर कसेर अगाडि बढ्नुहोस्, समयको महत्त्व बुझ्नुहोस्, हरेक सेकेन्डलाई आफ्नो जीवनकालकै सबैभन्दा उच्च बनाउनुहोस्। यसरी सिक्नुहोस्, तपाईँ कहिल्यै मर्नुहुन्न। यसरी जिउनुहोस्, तपाईँ भोलि नै मर्दै हुनुहुन्छ। आफूले आफूलाई यति व्यस्त बनाउनुहोस्, तपाईँलाई भेट्नेहरूले पनि तपाईँलाई घन्टौँसम्म पर्खाउनु परोस्। तपाईँलाई थाहै छ, मैले जानकारी गराइराख्न पर्दैन यति सानो कुरा त। दुनियाँका विकसित मुलुकहरूमा आफ्नो समयसँग चलिरहेका हुन्छन्, आफ्नो एक सेकेन्डलाई पनि खेर जान दिँदैनन्। त्यही भएर पनि आज दुनियाँकै उच्च स्थानमा आफ्नो पदलाई सम्हालेर दुनियाँलाई आफ्नो नामबाट परिचित गराउन सफल भएका छन्। विद्वान व्यक्तित्वको आधारमा पनि तपाईँले धेरै कुरा सिक्नुपर्ने हुन्छ, जस्तै Albert Einstein, Thomas Alva Edison, Leonardo da Vinci, Mahatma Gandhi, विभिन्न विद्वानहरूबाट पनि तपाईँले धेरै ज्वलन्त उदाहरण पाउन सक्नुहुनेछ। तपाईँले पनि आफ्नो समयलाई सही सही सदुपयोग गर्दै निरन्तर अगाडि बढ्नुहोस्। एक दिन सफलता पक्का तपाईँको पल्टोमा पर्नेछ। समय धेरै बलवान र शक्तिशाली पनि छ। यसले न त सानालाई चिन्छ, न त ठुलालाई, न वृद्धलाई, न बच्चालाई। यो सदाबहार आफ्नै गतिमा निरन्तर अगाडि बढिरहन्छ। कसैले मेरो पनि समय आउँछ भनेर नपर्खिनु होला, किनकि समय तपाईँलाई खोज्दै अवश्य आउँदैन। तपाईँ समयसँग चल्न सक्नुभयो भने तपाईँको जीवनकालमा धेरै सफलताहरू तपाईँले हात पार्न सक्नुहुनेछ। यदि केही सिक्न चाहनुहुन्छ भने यही समयबाट सिक्नुहोस्। समयभन्दा ठुलो शिक्षक आजसम्म दुनियाँमा कोही छैन। जुन कुरा तपाईँलाई समयले सिकाउँछ त्यो कुरा दुनियाँको कुनै पनि युनिभर्सिटीले सिकाउन सक्दैन। त्यसकारण समय तपाईँको हो। तपाईँ आफ्नो समयलाई कसरी युटिलाइज गर्ने र यो तपाईँको समय कसका लागि कति खर्चिने र कुन स्थानमा खर्चिने भन्ने कुरा तपाईँले आफ्नो डिसिजन गर्नुहोला। समयले तपाईँलाई संसारकै सफल व्यक्तिको रूपमा परिचित गराउनेछ। यदि तपाईँले सही ठाउँमा युटिलाइज गर्नुभयो भने तपाईँको दुःख, सुख, तनाव, घमण्ड, स्वार्थीपन सबै कुरा समयमा निर्भर रहन्छ। त्यसकारण तपाईँ आजैदेखि समयमा निर्भर रहनुहोस् र समयसँग दौडन सिक्नुहोस्। एक दिन संसारकै सबैभन्दा सफल व्यक्तिको रूपमा तपाईँ पनि परिचित हुनुहुनेछ। तपाईँलाई धेरै धेरै शुभकामना। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया सेयर गर्नुहोला, मन परेन भने पनि सुझाव सल्लाह दिन नभुल्नुहोला। हस् त, धन्यवाद।